दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका 12 जालपामा 5 शैय्याको जनसेवा नगर अस्पताल स्थापना गरिएको छ। नगरवासीलाई आफ्नै गाउँमा विशेषज्ञ डाक्टरसहितको स्वास्थ्य सेवा सहज रूपमा उपलब्ध गराउने उद्देश्यले 5 शैय्याको नगर अस्पताल स्थापना गरिएको हो। जनसेवा समाज नेपाल जालपाले सञ्चालन गर्दै आएको 15 शैय्याको जनसेवा सामुदायिक अस्पताललाई नगर अस्पतालमा रूपान्तरण गरेर सेवा समेत प्रवाह गरिएको वडाध्यक्ष दानबहादुर राईले जानकारी दिनुभयो। जालपाका स्थानीय बासिन्दाले 2069 सालमा चन्दा सङ्कलन तथा श्रमदान गरेर स्थापना गरेको 15 शैय्याको सामुदायिक अस्पतालको भौतिक संरचना तथा उपकरण नगरपालिकालाई हस्तान्तरण गरेर सोही ठाउँमा नगर अस्पताल सञ्चालन गरिएको हो। जनसेवा सामुदायिक अस्पतालको नाममा रहेको 4 रोपनी 1 आना 2 दाम जग्गामा निर्माण गरिएको 4वटा भवन, क्यान्टिन, शौचालय लगायतका भौतिक संरचना तथा उपकरण नगरपालिकालाई हस्तान्तरण गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ध्रुव श्रेष्ठले जानकारी दिनुभयो। जालपामा सञ्चालित स्वास्थ्य चौकीको सेवा समेत सोही नगर अस्पतालबाट प्रवाह गर्ने गरी एकीकृत गरिएको जनाइएको छ। जनसेवा सामुदायिक अस्पताल व्यवस्थापन समिति जालपाले नगरपालिकालाई 3 करोड 50 लाख बढीको भौतिक संरचना तथा उपकरण हस्तान्तरण गरेपछि बुधबार नगर अस्पताल बनाएर उद्घाटन गरेको हो। आगामी दिनमा 15 शैय्यामा स्तरोन्नति गर्ने गरी स्थापना गरिएको नगर अस्पतालको उद्घाटन पूर्व सांसद एवं माओवादी केन्द्रका केन्द्रीय अनुशासन आयोगका अध्यक्ष टङ्क राई, नगर प्रमुख तीर्थराज भट्टराई र प्रमुख जिल्ला अधिकारी शिवकुमार कार्कीले संयुक्त रूपमा पानसमा बत्ती बालेर तथा ब्यानर खोलेर उद्घाटन गर्नुभएको हो। जनसेवा सामुदायिक अस्पतालले उपलब्ध गराएको भौतिक संरचना तथा उपकरण उपयोग गरेर स्थापना गरिएको नगर अस्पताललाई क्रमशः स्तरोन्नति गर्दै लगिने नगर प्रमुख भट्टराईले बताउनु भएको छ। कार्यक्रममा नगर अस्पताल स्थापनाका लागि दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका र जनसेवा सामुदायिक अस्पताल जालपाबीच भएको द्विपक्षीय सम्झौता पत्र आदान प्रदान समेत गरिएको छ। सम्झौता पत्रमा प्रमुख भट्टराई र सामुदायिक अस्पताल व्यवस्थापन समितिका अध्यक्ष ध्रुव श्रेष्ठले हस्ताक्षर गर्नुभएको छ। नगर अस्पताल उद्घाटन कार्यक्रमको अवसरमा निशुल्क स्वास्थ्य शिविर समेत आयोजना गरिएको थियो। नगरपालिका र करुणा फाउन्डेसन नेपालले संयुक्त रूपमा आयोजना गरेको निशुल्क स्वास्थ्य शिविरमा 124 जनाले सेवा लिएको नगर स्वास्थ्य शाखा प्रमुख खेमराज आचार्यले जानकारी दिनुभयो।